सनराइज हुँदैछ, सनराइज। अहिले चाहिँ हामी पुलाउबिन आइपुग्यो। ठ्याक्क 7 बजे चाहिँ पुलाउबिन आइपुग्यो। घरबाट 6 बजे हिँडेको। आजको हाम्रो फिसिङ कस्तो हुन्छ अब हेर्दै गइनेछ। Welcome to Pulau Ubin भन्छ। पुलाउबिन आइयो। पुलाउबिन पुरानो गाउँहरू, घरहरू यस प्रकार छन्। पानी लोटाइट भएर, समुद्र लोटाइट भएर तल पुगेछ पानी। साइकल लाने हो? हिँड हिँड न आफ्नो बाटो टिङ। बसिरहेछ। कत्रो माछा पर्यो? हावाहरू बल्छ यस्तै। नलैजाऊ, यता कहाँ साइकल लान्छ हौ? साइकल नलाने। अब हाम्रो जङ्गल टुर हुन्छ कि के हो, कसो हो राजेश?
अब वाकिङ बुढा।
वाकिङ या एक्सर्साइज। झोला झोला सब फुल छ यहीँ।
Ready to move.
Ready to move. Nature gallery. Sunday Saturday visitor टन्न आएको छ आज चाहिँ। कहाँ छ दुरेन? यसपालि दुरेन फलेछ नि।
छ छ। अस्ति कहाँ साइकल जाँदा हाम्रो त्यही यसपालि मजाले फलाइछ।
बरु है यिनीहरू चाहिँ।
ए दोस्ती।
तर आज माछा सब मलेसिया गएर रहेछ बिहान।
माछा सबै होलिडे मनाउन गएछ आज। अब हाम्रो वाकिङ, डुरेन हन्टिङ। ग्यालरी मात्रै बन्द।
408, 408 नयाँ नयाँ सदस्यलाई लिएर आएको यार।
फर्स्ट डेमा चम्किने भयो नि त केटो त।
रडी होला जस्तो भयो त नि। मिलाउनु अहिले 2 बजीतिर मिलाउनु।
मिल्छ मिल्छ, नउठ।
अब
अब टिकटक बनाउनु पर्छ।
अब टिकटक बनाउनु पर्छ।
हिडन स्टिक हो कि यो?
हिडन स्टिक होइन, यो चाहिँ नो हिडन हो। कफीको रुख होइन यो। रबर। समुद्रको अवस्था यस्तो छ अहिले। लो टाइड भएर सब पानी मलेसियातिर गएछ। पानी, माछा केही पनि छैन आज चाहिँ यहाँ।
जिआर यहाँ छ, माछा मार्दैछ। र हाम्रो जाल हेरेर चाहिँ यहाँ छ फेरि, मेन हन्टर यहाँ छ फेरि।
आजको दिन यस्तै होला जस्तो पुरा हो।
आजको दिन माछा मर्छ नि, ठिक न केटा। एकछिनबाट पर्छ क्या माछा छ्याप्प। के छ भाइ, खैनी मार्दैछौ?
खैनी मार्दैछु हजुर।
ओके। के छ टिकटक भाइ?
या
तिम्रो टिकटक आइडी भनिदेऊ त नि, मेरो भिडियोबाट फलो गर्छ कि
राजेश राणा, राजेश राणा धन टिपिजीको
होइन हौ? तिम्रो हौ?
होइन, त्यही त, त्यो युट्युबरहरू चाहिँ मेरो टिकटक आइडीलाई फलो गरिदिनु होला भनेको।
ए तिम्रो नि युट्युब च्यानल पनि छ होइन?
या या Rajesh Rana Solu SG.
Yes, okay. Rajesh Rana Solu SG. तिम्रो छ?
मेरो चाहिँ Asim Malla 62।
Asim Malla 62। तिम्रो छ TikTok? Okay, good.
Please like and subscribe.
अहिले चाहिँ माछा सबै मलेसिया ब्रेकफास्ट खान गएर छ, त्यसले गर्दा हामी भ्याकेसनमा हामी रेस्ट एरियामा छौँ अहिले।
So we are going for rest mode.
So later after 1 hour, then we'll have a fishing program again.
यो भाइ त तामिल बोल्ला जस्तो गर्छ, इङ्ग्लिस पो बोल्छ त फेरि, के हो?
So if you want to fish, so please come to Pulau Ubin.
दुई चार शब्द जाओस् न तिम्रो।
So regarding my TikTok, you can follow Asim62.
खत्तम बनायो ल। बिचरा गोर्खे माछा मार्न कुद्दैछ पर। ए भगवान्, कहाँ गएको होला यो मान्छे? बाँकी बिजी यार, यता कता थियो? यहाँ छन् गोर्खेहरू, एकजना दुईजना तिनजना। 21 21 408 माछा मार्ने। क्यामराम्यानलाई पनि साह्रो छ हौ यहाँ त, लड्यो भने त के झोला चाहिँ समस्यामा हो। ल निकाल त 408 जत्रो माछा। खोइ ठोक न ठोक, के जाल बोकेर हिँड्दैछौ? स्याबास स्याबास हुँदैछ। अह 408ले कडा हान्दैछ आज सबैभन्दा चाहिँ।
पर्नु कि पर्यो साइला।
माछा परेको भने चाहिँ यसरी छ्याप्पै। ल भाइ ठोक्यो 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 ठोक्यो। तिम्रो समाताइ अलिक लामो लामो छोड्यो, अलिक अलिक छोटो छोड्यो त ताना त।
माछा मारेर बाबाक्यू खुवाउने कि त्यस्तै भयो। आज यसपालिको दसैँ सुखाने भने हो। परे जस्तो क्या निकाल्छु त जाल त फेरि। ए पाखो रहेछ नि यार। म त सिबास भनेको नि त यार माछा त।
माछा मार्नु साह्रो छ।
यस आज भिडियो राम्रो बनेको छ भन्ने हामीलाई लागिरहेको छ।
जाल बोकेर मात्रै हिँड्छ, जाल पानीमा यसो छ्याप छ्याप हान न एक दुई चार चोटि हो, अनि पो भिडियो राम्रो बन्छ।
सफा गरिसक्यो।
एउटा निकाल्नु अनि त्यसरी हान्छु कि।
अह, यति भए चाहिँ बहिनीलाई मजाले अर्ग्यानिक खुलाउँछ भइहाल्यो। यति भए केटाले दुई सिङ्गा माछा किन्दैन।
उफ, आज दसैँ हेरेर आउनुपर्ने माछाको दिन बिग्रेको दिन थियो कि थिएन यार?
आजको माछा साह्रो भाग्य माने रहेछ त।
आज माछाको दिन बिग्रेको नरहेछ बाटी हो। यो परको सानो सानो घरहरू चाहिँ माछा पाल्ने ठाउँ हो। यसमा चाहिँ
आज पानी पनि तातो छ यार।
तारको जाली लगाएर माछा पालेको हुन्छ। सुरु ल ल ए थनाइ त
त खत्रै छ नि। तर माछा नभएर यहाँ बिजोग भयो। खानै त मरद छ नि हो।
कोइन हान्छ नि, कोइन।
पानी तातो छ। जाउँ है राजा काला पानीमा।
माछा नपरेर हिँड्दाको यस्तो हुन्छ है, जियाएर अल्छी लागेर हिँड्दैछ। या 400 भाइ, 408 भाइ चाहिँ जोसको साथमा भैयाले सिक्दैछ। ठिक छ ठिक छ, त्यस्तोहरू निकाल्नुपर्छ। इन्चार्ज त दिनु पऱ्यो नयाँ केटाहरूलाई। अब पुरानो पात झर्छ नयाँ पात पलाउँछ भन्छ। नयाँ केटाहरू अब यसो माछा मार्न सिकाउनु पऱ्यो, सर्भाइभल स्किल बढाउन लाउनु पऱ्यो। आजबाट चाहिँ मेरो माछा मार्न आउने कार्यक्रम सधैँको लागि समाप्त गर्ने प्लान गरेको छु। जति माछा मार्नु रमाइलो गर्नु पहिला गरियो, आज चाहिँ आज जिरो भयो।
खै त माछा
माछा कहाँ गयो त?
खै छ नि, खै कहाँ गयो माछा?
पानीभित्र छ कि खै हेरौँ।
डुबाउनु त्यहाँ डुबाएर माछा हरायो त हौ।
आए पानीभित्र पनि नरहेछ हौ।
के मलाई हिजो के हेरेर चिनेको जस्तो यहाँको सियालबाट चिनेर के दिपो हो चिनेर
ए ए साह्रो छ, सर्भाइभल स्किल साह्रो छ। उहिले उहिले जमानामा धेरै माछा हुन्थ्यो यतातिर, आजभोलि चाहिँ माछा झिरो।
माछा माछा परेर यसरी हाँस्छ कि। पुच्छर हो।
माछा माछा भ्याउका भनेर चाहिँ भन्थ्यो पहिला के हामीले।
अलि झ्याप्प हाल न हावाको जडीमा।
खबरा त्यस्तो गर्न त यो त्यसको मासु पनि बोकी नसुक मारेको हौ।
खै त पहिला त माछा हाल्ने ठाउँ पनि नभेटाएर बुट सुट जालसाल फालेर झोलामा हालेर हिँडेको। ल राजेश राणा ठोक्यो अब। ए सर या जोस छ जोस। जालाने मान्छे यस्तो हुन्छ, माछा नमार्ने खालको जालाने। एकदम राम्रो हान्दैछ त, स्किल इम्प्रुभ भएको छ है। कालो मान्छे आएर जस्तो भएको।
यहाँ चाहिँ खानाको लागि एकदम व्यवस्थित छ। चटनी सटनीदेखि लिएर बियर पानी खान पाइन्छ। साइकलको व्यवस्था, सब साइकल रेन्टमा भएको, रेन्टल साइकलहरू। के गर्ने यहाँ बस्ने हो?
के चिसो हालेर
के भएर 460 हो? तिम्रो टाउको भन्दा ठुलो छ त हौ है।
यत्रो फल्दो रहेछ।
अर्ग्यानिक होइन?
अर्ग्यानिक
अर्ग्यानिक यार।
खायो खायो किलो अर्ग्यानिक।
या आन्टीकोमा अब लास्ट रिफ्रेसिङ हुँदैछ हाम्रो। छातामुनि के छ भन्दा सायद अब मेरो लागि चाहिँ पुलो पनि लास्ट नै होला आज, कि कसो हो भन्न सकिनँ बुढा, म यसै भन्न सकिनँ।
त्यही भएर डोनेसन ड्राइभ हुँदैछ हो।
मिल्यो हिसाब। या आन्टीको दोकानमा
अपलोड गर्ने बेला यसो फिल्टर गरेर अपलोड गर है। कुनै बेला त सुतेको मान्छेलाई उठाएर नि साइकल लिएर गइयो नि यहाँ।
के को सुतेको साइकल टिपेर हिँड्ने हो, भरे आएर पैसा तिर्ने हो नि। यहाँ चाहिँ साइकल $5 देखिको $50सम्मको साइकल पाइन्छ साथी हो।
पुलाउ उबिन। हामी चाहिँ अहिले यहाँ छौँ। पुलाउ उबिनको यात्रा पनि यतिकै छ आजलाई। Have a nice day भन्छ। अब हामी बोटमा जाने हो। बोटमा चाहिँ एकजनाको $4 लाग्छ। हामी जाने बोटहरू चाहिँ यस्तो छ। फेरि अघि एकदमै लो टाइड थियो, अहिले चाहिँ एकदम हाई टाइड भएर पानी चाहिँ माथि माथि आएको अवस्था छ भने अब यहाँनिर क्यु सिस्टम हुन्छ, क्यु बस्ने हो। बोटको यात्रामा, बोटको यात्रामा। हैट, बाङ्गो र टिङ्गो हुन्छ त हौ। अरे
अर्कै बुढा म कुदाउँछु भने, अर्कै बुढा म कुदाउँछु भने।
Bye bye Pulau Ubin.